विशेष गरी गोलीकाण्डबाट बहुचर्चित युवा धार्मिक अभियन्ता, अझ धार्मिक रूपमा भन्नुपर्दा देशकै धार्मिक रूपमा अगुवा रहनुभएका युवा सन्त श्रीनिवासाचार्यजीलाई स्वागत छ। आराम हुनुहुन्छ? आज 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा यहाँ पाल्नु भएको छ होइन, यहाँले कसरी लिनु भएको छ?
यो हामी सम्पूर्ण नेपालीहरूको लागि आज एउटा ऐतिहासिक दिन हो, जसले नेपालको निर्माण गर्नुभयो। भन्नुपर्दा हामी सम्पूर्ण नेपालीहरूको एउटा राष्ट्रपिता हुनुहुन्छ श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले, र उहाँको जन्मोत्सव आज हामी नेपालीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण यो एकता दिवसको दिन पनि हामी भन्छौँ। र एउटै दुःखको कुरा हो कि यो नेपालमा जसले नेपाल भन्ने देश बनाए, जसले टुक्रा टुक्रा रहेको राज्यलाई चाहिँ एउटै सिङ्गो देश बनाए, जसले हामीलाई आज नेपाल राष्ट्रका चाहिँ हामी नेपाली भनेर गौरवान्वित हुने एउटा जुन यो स्थान हामीलाई दिलाउनु भयो, त्यस्ता राष्ट्रपितालाई हामीले कसरी बिर्सिन सक्छौँ? आज बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारको आज जन्म जयन्ती, आज हामी देशभरि नै अझ विदेशमा छरिएर रहनुभएका हाम्रा नेपालीहरूले र सम्पूर्ण यो देशभरि रहनुभएका हामी नेपालीहरूले आज ठाउँ ठाउँमा उहाँको प्रतिमामा माल्यार्पण र विभिन्न शुभकामना आदान प्रदान गरेर आजको यो राष्ट्रिय एकता दिवस मनाउँदै गरेका छौँ। र हामी अहिले भ्रिकुटी मण्डपमा जम्मा भएर हामी सिंहदरबार स्थित बडा महाराज धीराज सरकारको शालिगमा गएर माल्यार्पण गर्ने कार्यक्रम छ। र मलाई लाग्छ नेपालीहरूले आफ्नो इतिहास र आफ्नो स्वाभिमानलाई बचाउने हो भने अब बडा महाराज धीराजले देखाउनु भएको बाटो र चाहिँ अहिलेको परिवेशमा, अहिलेको समयमा चाहिँ जुन नेपालमा जुन हामी अहिले राजनीतिक अस्थिरता देखिराखेका छौँ र यहाँ विभिन्न चाहिँ नि यहाँ नेपालमा अहिले यो देशमा चाहिँ नि विभिन्न अब भनौँ न विभिन्न परिवर्तन, विभिन्न चाहिँ नि सत्ताको लोभमा चाहिँ नि विभिन्न दलहरूको स्वार्थ इत्यादि धेरै देखिराखेको छ। त्यो हुनाले अब नेपालीहरू एक भएर आज राष्ट्रिय एकता दिवसको दिन म यही शुभकामना प्रदान गर्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई।
जस्तो यो 2200 2400 राज्यलाई एकीकरण गरेर बडा महाराजा धीराजबाट यो आजको आधुनिक नेपालको निर्माण गरिबक्सियो होइन, तर आज जसरी अनेकता यहाँले त एउटा प्रश्न उठाउँदै आउनु भएको छ, गुट झुन्ड झुन्ड भएको छ, राष्ट्रिय रूपमा राष्ट्रिय स्वाभिमानमा लड्नेहरूको झुन्डले गर्दा राष्ट्रिय रूपमा एकतामा कमजोर हुन्छ भन्ने यहाँले के लाग्छ?
अब यो गुट उपगुट भन्ने कुरा चाहिँ कस्तो छ भने अब मैले देखेको चाहिँ सबैले आफआफ्नो तरिकाबाट होइन, अब कसैले कुन तरिकाबाट कसैले कुन तरिकाबाट आउनु छ पशुपतिनाथमा होइन, तपाईँको काठमाडौँको, तर आउने बाटोहरू धेरै छन् भनेको मतलब अब विभिन्न सङ्घ संस्था, विभिन्न दल, विभिन्न पार्टीहरूका अब विभिन्न अब व्यक्तिहरूले आफ्नो तरिकाले मान्नुहुन्छ होला, तर विचार एउटै हो, लक्ष्य एउटै हो होइन, र समय सापेक्ष चल्नुपर्छ होइन, र समय आएपछि सबै एक ठाउँमा आउने मैले देखाएको छु।
जस्तो मैले एउटा यहाँलाई महत्त्वपूर्ण प्रश्न राखिहालौँ यही बेलामा, जस्तो अहिले सडकमा राज संस्था सहितको हिन्दू अधिराज्यको प्रश्नले जोरदार रूपमा आवाज उठिरहेको छ, यो यहाँ त साँच्चै नै भन्छ, यसको सूत्रधार नै हुनुहुन्छ, यहाँ त मेरुदण्डै हुनुहुन्छ, यहाँलाई के लाग्छ यसै सडकबाटै राजतन्त्र पुनर्बहाली हुन्छ?
जनताले चाह्यो भने के हुँदैन होइन, त्यसमा पनि जनताले चाहेर फालेको राज संस्था, जनताले चाहेर ल्याएको धर्मनिरपेक्षता, जनताले चाहेर ल्याएको सङ्घीयता, जनताले चाहेर ल्याएको गणतन्त्र यो हुँदै होइन होइन। त्यो हुनाले अब नेपाली जनताले चाहेपछि जे पनि हुन्छ र जनताले बुझिसकेका छन् ठाउँ ठाउँबाट कि हाम्रो एउटा राष्ट्र एउटा चाहिँ नि नायक भनेका राजा रहेछन्, राजा हुँदा मात्रै हामी सुरक्षित रहेछौँ, राजतन्त्र हुँदा मात्रै यो देश सुरक्षित रहेछ, नत्र भन्ने चाहिँ यो देशै रहला कि नरहला, भोलि सिक्किम जस्तै भएर हामी चाहिँ बस्नुपर्ने हो कि त्यहाँको नेपाली जस्तै भन्ने चाहिँ एउटा त्रास एक खालको, त्यो चाहिँ एकदमै गहिरिएर बुझ्दाखेरि यही नै वास्तवमा हाम्रो देश चाहिँ एउटा राजा रहँदा चाहिँ एउटा विश्वमै एउटा चाहिँ हाम्रो स्वाभिमान, हाम्रो राष्ट्र, राष्ट्रियता होइन। जुन म एउटै कुरा भन्छु हजुरहरूलाई, नेताहरू चाहिँ बाहिरको गोटीबाट सञ्चालित भएर काम गर्ने भए, तर राजा चाहिँ आफ्नो राष्ट्रिय स्वाभिमान र आफू राजा भइसकेपछि राजाले चाहिँ स्वाभिमान बेच्ने काम चाहिँ यो अहिलेसम्म इतिहासमा भएको छैन कि। त्यो हुनाले अब नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान, नेपालको हाम्रो जुन एउटा इतिहासलाई हेर्ने हो भने र अहिलेको परिवेशलाई पनि हेर्ने हो भने आवश्यक अब राजतन्त्र हो यो देशमा।